दर्शकबिनहरू हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. म चाहिँ यहाँनिर अहिले इटहरीको चोकमा छु होइन। एउटा मोबाइल पसल छ, मोबाइल भन्दा पनि यो क्यामेरालाई आवश्यक पर्ने सामग्रीहरूको यो पसलमा छु, यहाँ आएको छु होइन। यहाँबाट भिडियो स्टार्टिङ गर्दैछु। योभन्दा माथि गर्नलाई बिहानै जाडो भयो एकदमै होइन। म माथि दिदीकोमा बसेको थिएँ, अनि दिदीकोबाट यहाँ आएको अहिले। अनि यहाँ चाहिँ एउटा ट्राइपोड एउटा लैजाउँ भनेको है, अलिक महँगो रहेछ। अनि त्योसँगै अब यो अरू आवश्यक सामग्रीहरू किन्न गइरहेको छु यहाँनिर। यहाँ छ होइन, यस्तो यस्तो पसलमा आएको छु। अनि यहाँ एउटा भाइ मात्रै रहेछ होइन, अनि भाइ मात्रै रहेछ। भाइलाई चाहिँ त्यो माउन्ट च्याउ ल्याइदिएन त्यो एउटा भनेर मैले पठाएको छु होइन उसलाई, मेरो बाइकै दिएर अन्त गएर आउँदैछ है। भिडियो हेर्दै गर्नु ल, भाइ आइपुगेछ, भाइ आइपुगेछ यार। ल ठिक छ, ल्याइदिएछ। आयो भाइ।
आउँदैन यो फुल हेलमेटमा हुँदैन नि त यो हेलमेटमा।
है, अर्को हेलमेट किन्ने हो नि त।
त्यही त।
खै ल्याऊ।
लाउनु म
ए खै ल लगाउँ त, यो हेलमेटमा त कहाँ हुन्छ त, लगी चाहिँ राख्ने भने हो कि
यो स्क्रुवाला आउँछ तान्नेवाला। तपाईँ होइन, यो मैले यो छानेर ल्याइदिएँ तपाईँलाई।
तानेवाला छ। ए होइन होइन, यो ठिक। ए अँ गुड गरौँ ल भाइ।
होइन, यो भिन्दै हो।
ल भाइको एड पनि हुँदैछ यहाँ। ए यो कहाँ टेकी यार, यो नलाउनु पऱ्यो, ठुलो रहेछ यो।
त्यो टक्कै यसरी बाँध्नु यहाँ पाउँछ हेलमेटमा, अनि यो बाँध्ने यसरी।
बाँध्ने। ल ठिक छ।
यो त तपाईँ बुझिहाल्नुहुन्छ यिनीहरू।
अँ एकचोटि ट्राई चाहिँ गरौँ त खै।
यसरी।
अँ ठिक। ए भाइ भिडियो खिच न, म जोइन गर्छु त, मलाई खिचिदेऊ त यार, खिच्देऊ न, खै ट्राई गर्छु ल।
ल
यो भयो यहाँ, यो भयो नि त, यसरी अड्याउने होइन त यहाँ।
पहिला टाइट गर्नु न। यो यहाँ चाहिँ पहिला लाउनु न यो हुक चाहिँ।
ठिक छ, यसलाई सेट गरौँ न। ल भयो, यसलाई यसो।
यो चाहिँ घुमाउनु न।
ए है यता घुमाउने पो त।
त्यो चाहिँ घुमाउनु यो।
ल ल ठिक छ, यसो भयो। ल ठिक छ। होइन होइन, ल ठिक छ। ल माउन्ट ट्युब किन्यो दर्शकबिनहरू, अब हेलमेट किन्न बाँकी छ। म यहाँबाट जान्छु अब। भाइ त्यो क्युआर गरिदिन्छु ल, क्यास मसँग कम छ हौ है।
हुन्छ हुन्छ।
नै
खुलेको होला अहिले।
अहिले होला। ल भाइ म लागेँ, धन्यवाद।
हुन्छ।
भाइले सामान ल्याइदिनु। ल म यहाँबाट दर्शकबिनहरू सामान एउटा माउन्ट ट्युब किनेँ, यहाँबाट लाग्दैछु अब यातायात कार्यालयतिर जानु छ। त्यो भिडियो हेर्दै गर्नु होला है। यहाँनिर बाइक स्टार्ट होइन। ल दर्शकबिनहरू अहिले चाहिँ म यहाँ यातायात व्यवस्था कार्यालय है। यार आग लागि भएको रहेछ त्यहाँ त नि, कहिले त्यस्तो भएको रहेछ मोटरसाइकलको बजार यति साह्रो, अनि तेल कहाँबाट खर्च हुन्छ यार। ए त आग लागि भएको थिएछ त्यहाँ होइन, बढेर खत्तम भएको रहेछ त। ए म थाहै थिएन त हौ। ल म चाहिँ यता छु है होइन, त्यो कार्यालय डढिगएछ। यहाँ रिन्यूको लागि यहाँ कहाँ लेखापढी सेन्टर छ होइन, एउटालाई भन्नु पऱ्यो। पार्किङ निषेध भन्छ यार, यस्तो रहेछ यार, कुन चाहिँलाई भनौँ त थाहा छ त। विराटनगर दर्शकबिनहरू आइपुगेको यहाँनिर नागरिक लगानी कोषको खोजीमा कहाँ हो कहाँ यार, ठुलो सहरमा यो। आजकल लोकेसनबाट हेर्नु पऱ्यो दर्शकबिनहरू होइन, भेट्यो भने भेट्यो, भेटेन भने त्यस्तो छ जानु पऱ्यो। दाजु ल दर्शकबिनहरू एकछिन मैले यहाँ लोकेसन हेरेको होइन, अलिकति अगाडि रहेछ जस्तो लाग्यो। अब त्यो लोकेसन हेर्दै जानु पऱ्यो होइन, फेरि अगाडि त्यहाँदेखि भेटिएपछि त्यहाँ एउटा काम छ मेरो, त्यहाँसम्म जाँदै गरेको है। कति व्यस्त सडक हेर्नु त है दर्शकबिनहरू। ल म जाँदैछु अब, मेरो यहाँ क्यामेरा अडाउनु पनि नभएको हुनाले तपाईँलाई देखाइनँ होइन। म जाने चाहिँ यतापट्टि।
ल दर्शक बिन्दु, नागरिक लगानी कोषको कार्यालय अफिसमा आइपुग्यो। बल्ल बल्ल घुम्दा घुम्दा यति दुःख पाइयो कि लोकेसन हेऱ्यो खै कहाँ हो कहाँ यार, अल्मलिएर राइट ह्यान्ड साइडपट्टि रहेछ है, पहिले त उतापट्टि थियो। बल्ल बल्ल सकियो। अब यहाँ पस्नु छ होइन कोषको अफिसमा एकैछिन। अनि अब चाहिँ यहाँ यो बुझाउनलाई फर्म सायद भर्नुपर्छ होला, यहाँ बाहिर भर्नुपर्छ भन्थ्यो है, यहाँ हेर्नु जानु पऱ्यो। बल्ल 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 यो अफिस फेला पारियो है दर्शकबिनहरू। यहाँ घुम्दै यहीबाट ओहोर र दोहोर 3-4 पटक गरियो। यहाँ केवाइसी भरिन्छ अरे, ल केवाइसी भरौँ ल। ए भिड छ, भिड भिड भिड। ल यो नागरिक लगानी कोष कार्यालय दर्शकबिनहरू वेटिङमा सबैजना है, म पनि वेटिङमा छु। यता वेटिङमा ठिकै छ। ल दर्शकबिनहरू म घर फेरि लाग्दैछु, बल्ल बल्ल काम सकियो होइन। वेटिङ गर्दा गर्दा बाहिर घाम लागेर यस्तो टन्टलापुर छ है गर्मी। आमामा। सो अब चाहिँ यहाँबाट म कता भने फुपू, माइली फुपूकोतिर जानु छ। एकदम गर्मी रहेछ, गर्मी भन्दा त्यस्तो धेरै चाहिँ होइन, अहिलेसम्म चाहिँ थाम्न सकिन्छ। अब केही समय पछाडि चाहिँ अलिक ज्यादै होला होइन। र एउटा कुरा यहाँ आउँदा चाहिँ के भने दर्शकबिनहरू, यो फारम जुन भरिन्छ नि त्यो आइडी पासकोड यो कार्यालयले मेलमा उपलब्ध नगराउँदाखेरि यति शास्ति भोग्नु परेको छ है। यहाँ आएर आइडी पासकोड लिएर त्यो बाहिर फेरि अर्कोपटक भर्नुपर्ने हुन्छ फर्म। त्यो फर्म भर्दाखेरि 300 रुपियाँ खाइदिँदो रहेछ, बिना पत्तामा 300 रुपिस है, हावैमा गयो। अनि त्यो शास्ति छ, के गर्नु, नेपाल सरकारको अफिस हो, कार्यालय हो होइन। सो अब यहाँ छ मेरो बाइक, यो कारको उतापट्टि। अब म लाग्छु यहाँबाट, सो भिडियो हेर्दै गर्नु होला। ल दर्शक बन्धुहरू, यो इटहरी चोक अहिले म यहाँ आइपुगेको छु है। यहाँ मेरो बाइक अलिकति त्यो बिग्रेछ र थोरै मर्मत गराउँदैछु होइन। त्यो चोकमा आएर यहाँ अझ ढुम्म छ, म चाहिँ यता छु हेलमेट सहित। अब यहाँबाट गच्छिया जानुपर्ने छ, गच्छियादेखि त्यहाँ फुपूकोमा रहन्छु अब म। यता अनि मेरो बाइक यो टाउको हल्का कस्नु लाग्यो भाइलाई, यो बाइकको अवस्था ठिक छ। म चाहिँ यहाँ छु। यस्तो आज चाहिँ ठिकै शीतल शीतलै छ। ल अहिले चाहिँ यहाँ हाम्रो फुपूको घरमा यहाँ आइपुगेँ म चाहिँ। यता मेरो बाइक बिसाएर फुपू आज यता हुनुहुन्छ है, हाम्रो फुपू यता भयो। फुपू त्यो अर्को भए भइहाल्छ, हुन्छ हुन्छ, पर्दैन पर्दैन। म चाहिँ यतै शीतल रहेछ हौ गच्छिया पो के अहिले बेलुका बेलुका र कि?
होइन, दिउँसो पनि त्यस्तै हो।
होइन, यस्तै हो, शीतलै छ।
तर होइन उता पनि त्यो शीतल ठाउँतिर हावा खेल्ने ठाउँतिर त चिसो चिसै रहेछ अहिलेसम्म।
होइन, यता पनि खुल्ला छ, शीतलै छ। अब अहिले मौसम त्यस्तै छ, शीतल राम्रै छ।
मौसम पनि अहिले त ठिकै रहेछ।
हामी त अब यहाँ पसिहाल्यौँ, केही पनि
खाजा दिनुभएको है।
पच्यो भन भने त हुरुरु गर्मीले पसिनै पसिना आउँछ मलाई त, पच्यो भन भने
लाग्दैन त्यति। कोही कोही बेला अलिअलि मात्रै, नभएदेखि त अब त हामीले त
अनि त्यस्तै।
त्यति जाडोको त्यति गर्मीको पनि अब त्यति के अरे धेरै ठुलो अनुभाव हाम्रो छैन, ठिकै ठिकै पचिन्छ।
राम राम राम।
फुपू पनि खानुहोस् न फुपू।
हुन्छ, पिउँदै गर्नु नि त।
हुन्छ भयो फुपू, त्यो पनि भयो।
सानो गिलास भयो, दिएको छैन रहेछ बाबा।
मैले दुई गिलास त आँसुकोमा
मलाई अलि
खाइदिएको, आँसु ठुलो निक्लेर।
अहिले चाहिँ यहाँनिर हाम्रो फुपूकोमा आएर खाजा साजा टनक्क खाइवरी फ्यानमा एकछिन गफ गफ गर्दै आराम गर्दैछु है दर्शकबिनहरू। ल अनि भोलि चाहिँ लक्ष्मीमार्ग जान्छु म यहाँबाट। अब हाम्रो फुपा चाहिँ उतापट्टि हुनुहुन्छ, हाम्रो फुपूको घरमा आइपुग्यो गच्छियामा। त्योभन्दा अगाडि त्यहाँ दुबी पनि पुगिराख्नु पऱ्यो भनेको त्यही उसले गर्दा माथि आउनु पऱ्यो र नभए त म त्यहीबाट यसो छिरेर नेता चोकदेखि कहाँ पो आइपुग्थ्यो?
अब पछि पछि पुग्नु नि। नेता चोकदेखि त यही बाटो नै लिएर आयो भने, विराट चोकको बाटो नै आयो भने मात्रै नेता चोक नभए नि यहाँदेखि आएर खना माथि के अरे खना निस्किनु परेन।
त्यही त विराट चोक छिरिन्थ्यो होला। खनार खनार त पर निस्किनु पर्दैन थियो।
खना निस्किनु परेन, तल तलदेखि नै आउँछ। तल त्यो के अरे पुल के अरे कोइलपुरको परारी भन्ने ठाउँदेखि सिधा लिएर आयो भने यहाँ यही बाटो यहाँ सिधै आइपुग्छ।
त्यो
यही बाटो, यो बाटो छ नि शनिहाट होइन, माथि,
ए शनिहाट स्कुलदेखि सिधा आउनु पर्थ्यो क्या? अलि माथि आउनु पर्थ्यो।
माथि शनिहाटतिर जानु परेन, माथि खदारको बाटो सिधै निस्केर कोइलपुर भएर आउनुपर्छ।
ए